हेर्नुहोस् मुलाको फुलमा मौरी बसेको हेर्नुहोस् त, मौरी मौरीले रस मजाले चुस्दैछ, देख्नुभयो? मौरीहरू पुरा बसिरहेछ। हेर्नुहोस् सब कति मौरीहरू आइरहेछ। मौरीले यसको हेर्नु हेर्नु, देख्नुभयो? मौरी चाहिँ कति मौरी चाहिँ छ हेर्नु। मौरीले मह चुस्दैछ हेर्नु है। हेर्नुहोस् त, मौरीले यसरी मह चुस्छ हो। मौरीले फुलको रस चुस्छ अनि यस्तै बटुलेर चाहिँ मह बनाउँछ। हेर्नुभयो होला, मौरी पुरा छ, कति मजाले काम गरिरहेछ। हामी मानिसहरू पनि क्या मौरीको पाठले सिक्नुपर्छ हामीले क्या। मौरी चाहिँ कति परिश्रमी छ हेर्नु त। मौरीले बर्खाको लागि अहिले नै उनीहरूले यस्तो मेहनत गर्छ। मौरी भयो, कमिला भयो है, त्योबाट सिकेर चाहिँ हामी मानिसहरू पनि त्यस्तै परिश्रमी हुनुपर्छ। हेर्नुहोस् है, यहाँनिर नि पुतलीहरू घुमेको, वा कति स्विट है। हेर्नु त साथीहरू, यस्तो फुलहरूको यस्तो मौरीको यो पुतली घुमिराखेको तपाईँहरूलाई मन पर्यो? कस्तो दामी देखिरहेछ नि हेर्नु त। सेतो फुलमा पुतलीहरू पनि खुसी खुसी डुलिराखेको छ, खेलिराखेको छ हेर्नु है। अनि मौरीहरूले पनि पुरा काम गर्दैछ, रस बटुल्नु धमाधम नबसिकन मौरीले रस बटुलेको बटुलेकै छ। हेर्नुहोस् है साथीहरू, यस्तो छ है। यहाँ फेरि अर्को पुतली रहेछ हेर्नु, अर्को पुतली हेर्नु। पुतली त्यत्तिकै हो, पुतलीले पनि पराग बटुल्दैछ, पराग भन्छ नि यो, यस्तो यस्तो हुन्छ नि फुलको बिचको पहेँलो, हेर्नु ल। बाई बाई साथीहरू, म चाहिँ बजार गएको।